नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आज हामी नेपालको पर्यटन क्षेत्र, पर्वतारोहणको अवस्था लगायतका विषयमा ट्रेकिङ एजेन्सिज अफ नेपाल टानका वरिष्ठ उपाध्यक्ष टासी लाक्पा शेर्पा आज हामीसँग हुनुहुन्छ र ट्रेकिङ एजेन्सीका बारेमा नै आज हामी छलफल गर्नेछौँ। र अहिले सेप्टेम्बर र अक्टोबर महिनामा पर्यटकहरू बढी आउने समय पनि हो र यो मौसम पनि हो र वास्तवमा नेपालको पर्यटन क्षेत्रको अवस्था के छ र हिमाल चढ्न आउने पर्यटकहरू अथवा पर्वतारोहीहरूको अवस्था के छ, यसमा नेपाल सरकारले के कस्तो व्यवस्था गरेको छ त? सुरक्षा, पूर्वाधार, वातावरण। विदेशीहरू नेपालका हिमालहरू चढ्न आउँछन् तर नेपाल सरकारले त्यसमा के कस्तो व्यवस्था गरेको छ त? यसै विषयमा आज हामीसँग टानका वरिष्ठ उपाध्यक्ष टासी लाक्पा शेर्पा हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँ दर्शकवृन्द, टासी लाक्पा शेर्पा जो आफै पनि सगरमाथा 8 पटकसम्म आरोहण गरिसक्नुभएको पर्वतारोही हुनुहुन्छ। उहाँले नर्थ अमेरिकाको हाइएस्ट पिक माउन्टेन डेनाली र त्यसैगरी युरोपको हाइएस्ट पिक माउन्टेन एल्ब्रुस र अफ्रिकाको हाइएस्ट पिक माउन्ट
किलिमान्जारो हुन्छ।
किलिमन्जारोको पनि सफल आरोहण गरिसक्नु भएको छ। यसको मतलब उहाँले देशभित्रको र विदेशको पनि विश्वका उच्च हिमालहरूको आरोहण गरिसक्नु भएको छ। यस्ता आरोहीसँग आज हामी देशभित्रको र विदेशको आरोहणको यात्राको अनुभव चाहिँ आज हामी साटासाट गर्ने यो अवसर पाएका छौँ र यहाँले 8 पटकसम्म सगरमाथाको आरोहण गरिसक्नु भएको छ। सगरमाथा आरोहण गर्दाको अनुभवको बारेमा बताउनुहोस् न थोरै अलिकति।
अब सगरमाथा आरोही भनेको अत्यन्तै तपाईँको चाहिँ एउटा जटिल र तपाईँको चाहिँ आफैमा एउटा चाहिँ ऐतिहासिक र सन्दर्भिक पनि तपाईँको कस्तो भन्दाखेरि त्यो गाह्रो, एकदमै त्यो इतिहासमा धेरैवटा नामहरू रचेको, एउटा पहिलाहरू त्यहाँसम्म पुगेको हैन, त्यो खालको चाहिँ एउटा क्षेत्र हो। सगरमाथा आरोही भनेको विषय धेरै गाह्रो विषय, त्यो एकदम जोखिमपूर्ण विषय हो। सगरमाथा आरोहण गर्दाखेरि धेरैले ज्यान गुमाएको छ, धेरैले नाम कमाएको छ, धेरैले गिनेस बुक रेकर्ड ब्रेक गरेको छ, त्यहाँ चाहिँ आफ्नो नाम गिनेस बुकमा आफ्नो नाम राख्न सफल भएको छ। यो आफैमा एउटा चाहिँ गतिलो पनि र यो जोखिमपूर्ण पनि विषय हो।
जस्तो यति बेला जस्तो भनौँ न धेरैजना विदेशीहरू हाम्रो नेपालमा चाहिँ सगरमाथाको माउन्ट एभरेस्टको चाहिँ आरोहण गर्न आइरहेको हामी पाउँछौँ होइन, यहाँहरू पनि विदेश जानुहुन्छ।
हजुर हजुर।
यसमा नेपाल सरकारले के कस्तो व्यवस्था गरेको छ, यसको पूर्वाधार, वातावरणको अवस्था के छ त अहिले?
अब सगरमाथा आरोहण गर्ने क्रममा सरकारले के गरे के गरेन भन्ने विषय अलिकति गम्भीर छ। किन भन्दाखेरि सरकारले त्यहाँ एउटा $11,000 पर व्यक्ति लिएर रोयल्टी उठाएर चाहिँ त्यहाँ पर्मिट इस्यु गरेको हुन्छ। तर सरकारको तर्फबाट चाहिँ सगरमाथा आरोहीलाई त्यस्तो किसिमको कुनै पनि सुविधाहरू दिन सकेको अवस्था छैन, त्यो हामीले दिएको छैन। र सगरमाथा आरोहीहरूलाई र त्यो आरोहीमा सहयोगी शेर्पा गाइडहरूलाई पनि सरकारले त्यस्तो कुनै व्यवस्था गरेको छैन। त्यो एउटा कागजी रूपमा एउटा सर्टिफिकेट दिने काम भइरहेको थियो र त्यो पनि अहिले चाहिँ आरोही त्यो विदेशीहरूलाई दिन्छ, तर पनि जसलाई चाहिँ सगरमाथाको टुप्पोसम्म पुर्याउने सहयोगी हाम्रो शेर्पा गाइडहरू जसले चाहिँ त्यो टोलीलाई लिड गर्छ, त्यस्ता गाइडहरूलाई पहिला चाहिँ त्यो सर्टिफिकेटहरू दिँदै आएको थियो र अहिले त्यो पनि नेपाल सरकारले रोकिएको छ। त्यो चाहिँ नदिएको अवस्था छ। त्यो एउटा पहिचान, एउटा चाहिँ भनौँ न एउटा कागजको चाहिँ एउटा पर्पटी माग्दाखेरि पनि त्यो खालको चाहिँ नि सुविधाहरू अहिलेबाट आरोहीहरूलाई वञ्चित गराउनु भएको छ। त्यो अलिक नकारात्मक बढी देखिन्छ सकारात्मक भन्दा
भने सरकारले महत्त्व दिइरहेको छैन, महत्त्व दिएन होइन। भन्छ यहाँहरू हामी कहाँ शेर्पा जातिले जुन चाहिँ एउटा वीरता जसको महत्त्व कायम राखेको छ, देशको नाम राखेको छ, त्यो अवस्थालाई चाहिँ नेपाल सरकारले खासै महत्त्व दिएको छैन भन्नुभयो यहाँले।
हो। एक्ज्याक्टली तपाईँको चाहिँ नि त्यही बेलाको इतिहास हामीले हेरौँ। आज तपाईँले तेन्जिङ शेर्पालाई नेपाली भन्नुहुन्छ कि भारतको नागरिक भन्नुहुन्छ? उहाँ नेपालमा जन्मेर नेपालमा त्यत्रो चाहिँ इतिहास रचेको मान्छे आखिर त उहाँ भारतमा गएर चाहिँ नि अहिले उहाँको चाहिँ नि भनौँ न परिवार, उहाँको चाहिँ नि तपाईँको चाहिँ नि सन्तानै चाहिँ नि भारतमा हुर्किएको, पढाइ लेखाइ सबै भारतमै भएको र त्यसपछि गएर चाहिँ दार्जिलिङको चाहिँ नि तपाईँको चाहिँ नि HMI भन्ने हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युट भन्ने उहाँकै नामबाट त्यहाँ त्यत्रो चाहिँ नि गतिविधिहरू भइरहेछ। उहाँकै त्यहाँ ठुलो स्ट्याचु त्यो के भन्छ शालिग बनाएको छ र उहाँको सबै बेनिफिटहरू, उहाँको गतिविधिहरू सबै आज त्यहाँ हुन्छ। तपाईँको चाहिँ नि अनि नेपालले के गर्व गर्ने, नेपालले के गरे सगरमाथा आरोहीहरूको लागि,
भनेपछि नेपाल सरकारले महत्त्व दिन सकेन।
त्यो बित्तिकै त्यो महत्त्व दिएको छैन।
जस्तो विदेशी पर्वतारोहीहरूले भनौँ न गाइडहरू भनौँ, विशेष गरी शेर्पा जातिहरूलाई नै लिएर उनीहरू सगरमाथा आरोहण गर्न सफल भएको हामी पाउँछौँ होइन त,
हो एक्ज्याक्टली तपाईँको अहिलेसम्मको स्टोरीहरू हेर्ने हो भनेदेखि प्रायः जस्तो सबै ती सहयोगी गाइडहरू, त्यो आरोही गाइडहरू, लिडरहरू सबै शेर्पा जाति नै बढी छन्। तर अहिले पछिल्लो समयमा शेर्पा जाति मात्रै नभएर फेरि अन्य जातिको साथीहरू पनि अब त्यो इन्डस्ट्रीमा, त्यो फिल्डमा, त्यो माउन्टेनियरिङमा लाग्नु भएको छ। त्यो राम्रो पनि हो। यो अहिले पहिलाको जस्तो ठ्याक्कै स्थिति छैन। अहिले चाहिँ तपाईँको चाहिँ वस्तुगत स्थिति चाहिँ हेर्ने हो भने त्यहाँ शेर्पा जाति, तामाङ जाति, गुरुङ, छेत्री, बाहुन सबै समावेशिक आरोहीहरू नै छ र त्यो खालको त्यो किसिमको गाइडहरू छ अहिले ट्रेकिङमा पनि, एक्सपिडिसनमा पनि।
ट्रेकिङमा होइन। जस्तो अहिले टानले चाहिँ यो भनौँ न हिमाल चढ्ने क्रममा नयाँ गन्तव्य स्थलहरूको पहिचान गरेको छैन, नयाँ नयाँ ठाउँमा जाने, ट्रेकिङहरूको बाटोहरू तय गर्ने, गन्तव्यहरू तय गर्ने त्यो कामहरू भएको छैन।
अब टानले त्यो नेपालको पदयात्राको चाहिँ पहिचान गर्ने कुरा, तपाईँको चाहिँ नि पिकहरूको चाहिँ पहिचान गर्ने कुरा, तपाईँको चाहिँ त्यसलाई म्यापिङ गर्ने कुराहरू गर्ने कोसिस गरेको छ। गरेको पनि अलिअलि छ, तर धेरै राम्रो गरेको छ म कहिले पनि भन्न सक्दिनँ। त्यो त्यत्रो साह्रो केही पनि गरेको छैन, तर पनि तपाईँको चाहिँ नि कोसिस गरेको छ। टानले चाहिँ एउटा चाहिँ नि नेपालको पर्यटन, पर्वतीय पर्यटनलाई चाहिँ प्रदान गर्नका निम्ति धेरै प्रयासहरू, कोसिसहरू गर्नुभएको छ। तर त्यस्तो चाहिँ रिजल्टै देखिएको, त्यस्तो चाहिँ राम्रो भएको भन्ने चाहिँ अहिले फेरि ठ्याक्कै देशको कुनै पनि अवस्था, कुनै पनि इन्डस्ट्री क्षेत्र त्यस्तो छ जस्तो मलाई लाग्दैन।
यहाँलाई जानकारी पनि छ होला कतिजना विदेशी पर्यटकहरू हिमाल चढ्नको लागि मात्र नेपाल आउँछन् वर्षमा?
तपाईँको वार्षिक कम्तीमा पनि 18,000 जना विदेशीहरू, हजुर, तपाईँको चाहिँ नि नेपालको 5,000देखि 8,848सम्मको हिमालहरू चढ्ने आरोहीहरू नेपालमा आउँछ।
18,000 जना विदेशी हिमाल चढ्नको लागि मात्रै आउँछन्। त्यो हिमालको नामहरू भन्नुहोस् त,
जस्तै 8,000 मिटरको हिमालहरू हामीसँग 8वटा छ। एभरेस्ट, लोचे, काञ्चनजङ्घा, मकालु, धौलागिरी, मानासुलु, अन्नपूर्णा जस्ता 8वटा चाहिँ नि 8,000भन्दा माथिको हिमालहरू छोयु होइन, त्यो हाम्रो नेपालमा छ। र अर्को कुरो तपाईँको चाहिँ त्योभन्दा अलिक तलको 7,000 मिटरको हिमालहरू जस्तै हिमलुङ, तिलिचो पिक, तपाईँको चाहिँ नि पुमारी, यो पुताहिउँचुली भने पश्चिमको हिमालहरू हामीसँग छ भने त्यसपछि फेरि 6,000 मिटरको हिमालहरू अत्यन्तै सुन्दर हिमाल आमा डब्लम जस्ता र तपाईँको चाहिँ नि Mera peak, island peak, Lobuche peak, यहाँ थुप्रै हिमालहरू तपाईँको चाहिँ नि पश्चिमदेखि लिएर चाहिँ पूर्वसम्म चाहिँ त्यो पुरै हिमालले घेरेको हाम्रो हिमाली क्षेत्र, त्यहाँ थुप्रै त्यस्ता हिमालहरू छ। त्यो हिमालहरू आरोहण गर्न लगभग वर्षको 18,000 कम्तीमा पनि टुरिस्टहरू नेपाल आएका छन् र तपाईँको चाहिँ ट्रेकिङभन्दा बाहेक त्यो हिमाल चढ्न मात्रै आएका टुरिस्टहरू लगभग कम्तीमा पनि 18,000 जनाको सङ्ख्या छ।
उनीहरू किन नेपाल आउँछन्?
उनीहरू कस्तो भन्दाखेरि प्रकृतिकसँग सबैलाई रमाउन, प्रकृतिकसँग च्यालेन्ज गर्न, प्रकृतिकसँग चाहिँ त्यो किसिमको चाहिँ वातावरणहरू चाहिँ बनाउन साथी विदेशीहरू नेपाल आउने गर्छ। तपाईँको एक त आफैमा एउटा सुन्दरता, आफैमा एउटा चाहिँ एकदम ब्युटिफुल, एकदम नेचरमा पनि त्यो खालको अनुभव गर्न पाइन्छ।
जस्तो यहाँ आफैले पनि सगरमाथाको आरोहण गरिसक्नु भएको छ 8 पटक होइन।
हजुर,
विदेशी हिमालहरूमा विदेशमा गएर हिमाल आरोहण गर्दा र नेपालभित्र हिमाल आरोहण गर्दा के फरक पाउनुभयो, के अन्तर छ?
सुविधा फरक छ।
जस्तो
जस्तै तपाईँको चाहिँ अहिले तपाईँ युरोपको चाहिँ नि हाई पिक एल्ब्रुस चढ्दाखेरि त्यहाँ सक्ने मान्छेलाई हिँडेर जाने, ट्रेकिङ गरेर जाने ठाउँहरू प्रशस्तै छन्, बाटोहरू होइन। तपाईँको त्यसलाई हाइकिङ गर्ने र त्यो नजिकै चाहिँ नि खानपिनको चाहिँ व्यवस्थापनहरू एकदम राम्रो छ र तपाईँको हिमालको बेस क्याम्पसम्म गाडी जाने ठाउँमा गाडी, नआउने ठाउँमा चाहिँ केबुल कारसम्म लगेको छ त्यहाँ होइन। र फेरि चाहिँ होइन हामी केबुल कार प्रयोग गर्दैनौँ, हामी यस्तो खालको चाहिँ आधुनिक सुविधा लिँदैनौँ भनेर चाहिँ हामी ट्रेडिसनल वेमै जान्छौँ, हामी पुरै ट्रेकिङ गरेर चाहिँ क्लाइम्बिङ गर्छौँ भन्नेलाई पनि ती खालको बाटोहरू छ।
र तपाईँको चाहिँ नि अमेरिकाको डेनालीमा पनि त्यही अवस्था छ। तपाईँको अहिले किलिमन्जारो, अफ्रिकाको किलिमन्जारोमा पनि त्यही छ मैले देखेको ठाउँहरूमा होइन।
अफ्रिकाको
र त्यो सुविधाहरू
भन्छ तपाईँले विदेशको हिमाल आरोहण गर्दा र स्वदेशभित्र आफ्नो देशको हिमाल आरोहण गर्दा धेरै फरक पाउनुभयो।
होइन, त्यो टोटली नै फरक छ। सुविधाको हिसाबले हेर्ने हो भनेदेखि टोटली फरक छ। तर हाम्रोमा एउटा विशेष चिज छ, शेर्पा गाइडहरूले जुन किसिमको चाहिँ सहयोग गर्नुहुन्छ नि हाम्रोमा आरोहीहरूलाई, त्यो खालको सहयोग चाहिँ फेरि तपाईँले त्यो अरू विदेशमा अरू चाहिँ
एउटा कुरा चाहिँ छ नि, तपाईँहरूले जस्तो आरोहीहरूलाई बोकेर पनि लानुहुन्छ भने हो, आरोहीहरूलाई बोकेर पनि लगिन्छ भन्ने कुरा पनि छ, त्यो कतिको के हो त्यो कुरा?
देशहरूमा त्यो पाउँदैन होइन। त्यो अक्सिजनको मात्रा नै त्यस्तो नभएको ठाउँमा हामीले आरोहीलाई त्यहाँ कसैलाई बोकेर लान सक्दैन। त्यहाँ हामीले 15 केजीको चाहिँ नि एउटा चाहिँ आफ्नो झोला उठाउन, आफ्नो त्यो आवश्यक सामग्रीहरू, त्यो दैनिक रूपमा चाहिने सामग्रीहरू उठाएर बोक्नु नै हामीलाई एकदम गाह्रो हुन्छ।
विदेशी आरोहीहरूलाई बोकेर त लानुहुन्न तपाईँहरूले, त्यो कुरा बाहिर आउँछ के बेला बेलामा?
अनि त्यो बोकेर लाने भन्ने कुरा चाहिँ गलत हो, त्यो हामीले बोकेर लान सक्दैन, त्यो मान्छेले भन्ने हो होइन। तर त्यो बोकेर लानु चाहिँ कसैले पनि हिमालमा सकिँदैन। तर हामीले बोकेर ल्याउन सकिन्छ। कसैले चाहिँ हामीले चाहिँ
त्यस्तो तपाईँहरूले बोकेर उहाँलाई हिमालको चुचुरामा पुऱ्याउनुहुन्छ अनि फेरि ल्याउनुहुन्छ।
त्यो होइन बोकेर ल्याउनु किन सक्नुहुन्छ भने तपाईँको जाँदाखेरि आरोहीले आफ्नो सबै जिउमा भएको एनर्जी चाहिँ त्यहाँ प्रयोग गरेको हुन्छ र एनर्जी सकिएको अवस्थामा समिट पुग्यो, एनर्जी सकिएको अवस्थामा समिटभन्दा अलिक मुनितिरबाट फर्किँदै गरेको अवस्थाहरू हुन्छ र त्यतिखेर त्यो आरोहीहरू हिँड्न सक्दैन, आफ्नो खुट्टामा टेकेर हिँड्न नसकिने स्थितिमा चाहिँ त्यो आरोही, त्यो गाइडहरूले, हाम्रो शेर्पा गाइडहरूले अत्यन्तै दुःखका साथ तपाईँको चाहिँ एकदम दुःख कठिनाइ साथ तपाईँको चाहिँ ती आरोहीहरूको ज्यान बचाउनको लागि आफ्नो ज्यानलाई पनि तपाईँको चाहिँ पुरै चाहिँ रिस्क जोनमा राखेर चाहिँ त्यो कामहरू गर्छ। त्यो आरोहीहरूलाई चाहिँ बोकेर घिसारेर भए पनि ल्याउने काम गर्छ।
जस्तो यहाँले अघि पनि भन्नुभयो, अब यहाँ टानको नि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, जस्तो हिमालहरूको चाहिँ सरसफाइ पनि राम्रोसँग हुनु भइरहेको छैन भन्ने कुरा पनि आइरहेको छ बेला बखतमा होइन। जस्तो अब हिमाल आरोहण गर्न जाने व्यक्तिहरूलाई अथवा पर्वतारोहीहरूलाई चाहिँ सुविधाहरू पनि छैन, पूर्वाधार छैन भन्ने कुरा आयो।
हजुर,
यसमा नेपाल सरकारले व्यवस्था गरेको कि अथवा के भएको? यो
यो सम्बन्धित निकायमा यसको कुनै इन्फर्मेसन नभएको चाहिँ होइन। तपाईँको चाहिँ प्रत्येक आरोहीहरूले अहिले तपाईँको त्यत्रो चाहिँ सोसियल मिडियाहरू चलाउने आरोहीहरूले होइन, त्यो मिडिया मार्फत, तपाईँको सोसियल मिडिया मार्फत, तपाईँको चाहिँ कागजी रूपमा पनि यो सम्बन्धित निकायमा सरकारमा चाहिँ यो जगजगाइरहेको अवस्था छ। तर नेपाल सरकारले पर व्यक्ति $11,000 लिएर सगरमाथा चढाउँछ, तर नेपाल सरकारले त्यो सगरमाथाको सरसफाइको लागि र अन्य हिमालहरूको सरसफाइको लागि के काम गर्नुभएको छ त, कति सरसफाइ गर्नुभएको छ, त्यस्तो खालको अभियानहरू खासै मैले प्रभावशाली ढङ्गबाट त्यो गरेको देखेन र त्यो सरसफाइ भएको पनि छैन, त्यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति सुविधाहरू दिएको पनि छैन र त्यसको चाहिँ प्रचार प्रसार पनि तपाईँको चाहिँ नेपालको हिमाललाई चाहिँ अहिलेसम्म मार्केटिङ गर्नु पनि नेपाल सरकारले सकेको छैन।
हिमालहरूको सरसफाइ भएको छैन। राम्रो कुरा गर्नुभयो। जस्तो नेपाली हिमालहरूको मार्केटिङ हुन सकेको छैन, जस्तो विदेशमा चाहिँ एउटै हिमाल भयो भने कति ठुलो मार्केटिङ हुन्छ होइन, कति धेरै पर्वतारोहीहरू त्यहाँ पुग्दा छन्।
हजुर, छैन हो, त्यसको एकदम व्यापार हो,
तर हामी कहाँ चाहिँ हामी चाहिँ के भन्दाखेरि नजिकको देउता चाहिँ के भन्छ हेला हुन्छ भन्छ नि होइन, त्यस्तै भइरहेको छ।
हो,
र जस्तो अब यहाँले अघि पनि कुराहरू त धेरै उठाइसक्नुभयो। जस्तो अब एउटा कुरा चाहिँ क्लाइमेट चेन्जले गर्दा हिमालहरू पग्लिँदै गएको, नाङ्गिँदै गएको भन्ने कुरा आइरहेको छ, यसमा के गर्नु पर्ला?
त्यो अवस्था हो र त्यो चाहिँ अब हामीले त्यसको विषयमा धेरै व्याख्या गर्न सक्दैन। र अहिले हामीले हेर्दै गर्दाखेरि तपाईँको चाहिँ म 2003 देखि लगातार अहिलेसम्म त्यही माउन्टेनिङ सेक्टरमा काम गरिरहेको छु र त्यही टुरिज्म सेक्टरमा काम गरिरहेको छु। मैले देखेकै हो तपाईँको चाहिँ त्यो बेला जुन हिउँको लेभल तल थियो, अहिले त्यो हिउँको लेभल निकै माथि गइसकेको छ, त्यो ग्लेसियर ठुलो भएको छ, त्यो मेल्टिङ हुने कामहरू त्यो एकदमै भएको छ, त्यो ग्लोबल वार्मिङको असर एकदमै धेरै परेको छ हिमालयमा अहिले।
जलवायु परिवर्तन,
हजुर, र तपाईँको चाहिँ त्यो कन्ट्रोल गर्नका लागि एक त तपाईँको चाहिँ त्यहाँको गतिविधिहरू के गर्नु ने के गर्नु नहुने भन्ने विषयहरू र तपाईँको चाहिँ एसियामा अहिले धेरै ठुलो चाहिँ उद्योगहरू चलाइरहेको, धेरै चाहिँ कार्पेट त्यो खालको चाहिँ कार्बनहरू चाहिँ उत्पादन गरिरहेको, त्यो खालको चाहिँ बढिरहेको अवस्थामा त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने विषय एकदम गम्भीर छ र यसले चाहिँ कुनै न कुनै बेला त्यो ठुलो दुर्घटनाहरू अपनाउन सक्छ।
औद्योगिक क्षेत्र बढिरहेको,
त्यहाँको चाहिँ हिमतालहरू एकदम ठुलो बढेको छ,
यसले नेपालको पहिचान पनि गुम्न सक्ने अवस्था हुनसक्छ होइन।
त्यो हुनसक्छ। त्यसको लागि चाहिँ हामीले आज आधुनिक युगमा के साधन प्रयोग गर्दा हुन्छ, कुन चिजलाई नियन्त्रण गर्दा हुन्छ, त्यो खालको चाहिँ गतिविधिहरू कसरी गर्न मिल्छ, त्यो चाहिँ एउटा चाहिँ वैज्ञानिक रूपमा त्यसको चाहिँ पहिचान गरेर त्यो गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता र मेरो माग पनि हो।
जलवायु परिवर्तनको जोखिमबाट बच्नको लागि नेपाल सरकारले बेलामा ध्यान दिनु पर्यो।
बचाउनु पर्छ, हो, हाम्रो प्रकृतिलाई बचाउनु पर्छ।
हिमालहरू नाङ्गिँदै गइरहेछ होइन।
हो, त्यो चासो नेपाल सरकारले भन्दा अहिले विश्वसम्म तपाईँको विश्वले दिइरहेको चाहिँ चासोहरू हो, तर अझै त्यसलाई चाहिँ नेपाल सरकारले बरु पहल गर्न सकेको छैन।
जस्तो अब पदयात्राको गन्तव्यहरू पनि कम हुँदै गइरहेको छ, धेरै ठाउँहरूमा जानुपर्ने थियो यति बेलासम्म,
हो, धेरै ठाउँहरूमा पहिला अलिक बढी लामो पदयात्राहरू हुन्थ्यो, अहिले तपाईँको चाहिँ त्यहाँ गाडी पुगेको अवस्था, त्यहाँ प्लेन पुगेको अवस्थाले गर्दाखेरि त्यो पदयात्राहरू अलिक छोटिएको चाहिँ हो। तर त्यसो भन्दैमा टुरिज्म घट्छ भन्ने चाहिँ होइन। फेरि जति एयर कनेक्टिभिटी, जति चाहिँ रोड एक्सेसहरू हुन्छ त्यति नै टुरिस्ट बढ्ने हो होइन। र तपाईँको चाहिँ अझै पनि थुप्रो त्यस्तो चाहिँ गन्तव्यहरू छ जुन गन्तव्यलाई हामीले डिस्कभर गर्नुपर्छ, त्यो भएको छैन होइन। जुन गन्तव्यको पहिचान गर्नुपर्छ, त्यसलाई मार्केटिङ गर्नुपर्छ, त्यो नेपाल सरकार र प्राइभेट सेक्टरहरूबाट जति भयो भयो होइन। अझै प्राइभेट सेक्टरले पनि गर्नु नै बाँकी छ र नेपाल सरकारले त त्यस्तो खालको चाहिँ पिटिकै गरेको छैन। र नेपालको टुरिज्म बोर्ड भन्ने संस्थाहरू एकदम निगम छ, त्यसले देखियो।
निकममा देखियो।
त्यो किन भन्दाखेरि तपाईँलाई थाहा नै छ, तपाईँको चाहिँ
पर्यटन बोर्डले यो कामहरू गर्नु पर्थ्यो।
पर्यटन बोर्डले अहिलेसम्म होइन, पर्यटन बोर्ड भनेको चाहिँ नेपालको टुरिज्म सेक्टरलाई, टुरिज्म इन्डस्ट्रीलाई, नेपालको टुरिज्म मार्केटलाई चाहिँ बोर्ड गराउने, तिनलाई चाहिँ मार्केटिङ गराउने काम हो नि। र टुरिज्म बोर्डको कारणले गर्दाखेरि आज नेपालमा 100 जना पनि टुरिज्म बोर्डकै कारणले चाहिँ टुरिस्ट आएको मैले देखेको छैन।
पर्यटन बोर्ड कि बदनाम भयो?
बदनाम भयो कि भने त्यो मलाई थाहा छैन, तर उसको जिम्मेवारीबाट चाहिँ पुरै उनीहरू वञ्चित नै, वञ्चित नभनौँ, एकदम मौन छ त्यो।
विदेशी पर्यटकहरूको विषयमा बेला बखतमा उनीहरूलाई अपहरण गर्ने, जबरजस्ती गर्ने अथवा भनौँ न विभिन्न खालको चाहिँ अब त्यो खालको चाहिँ दुर्व्यवहारहरू गरिदिने होइन, महिलाहरूको हकमा भने त्यो खालको कुराहरू उठ्ने गर्छ नि।
तपाईँको शिक्षा त दिन बाँकी नै छ नि संसारमा, नेपालमा मात्रै होइन। त्यो खालको शिक्षाहरू दिनका लागि
उनीहरू हिमाल चढ्न भनेर नेपालका गन्तव्यहरू कुना कुना पुग्ने गर्छन्, तर विदेशबाट आएका पर्वतारोहीहरू, पर्यटकहरूले कमसे कम उनीहरूले सुरक्षाको त अनुभूति गर्नु पर्यो नि।
हो तपाईँको चाहिँ अहिले मैले देखेको तत्कालीन रूपमा देखेको समस्याहरू होइन, त्यो विदेशीहरू नेपाल आउँछन् र तिनीहरू कहिले बिरामी हुन्छ र कहिले चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ रेस्क्युहरू टाइममा पाउँदैन, तपाईँको चाहिँ त्यो बिरामीहरूलाई चाहिँ समयमा रेस्क्यु गर्न सकिने अवस्थाहरू छैन, साधनहरू छैन, त्यो खालको चाहिँ समस्याहरू छ होइन। अब त्यसको लागि नेपाल सरकारले खास नीति बनाएको छैन अहिले।
जस्तो उनीहरू भनौँ न एयरपोर्टदेखि नै समस्यामा पर्दै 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 आउँछन्।
हो, त्यो त तपाईँले हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै देखिहाल्नुहुन्छ, एकजना विदेशी ठ्याक्कै त्यहाँ ओर्लिनुहुन्छ र त्यसपछि चाहिँ 4-5 जना ट्याक्सी ड्राइभर हो कि को त्यो आएर तपाईँको चाहिँ जला खसाखस हुन्छ। त्यो first impression is last impression भन्छ नि, त्यो त्यहीँ सुरु हुन्छ कि त्यो तनाव होइन।
जुन देश चाहिँ पर्यटकको लागि महत्त्वपूर्ण देश छ होइन, विश्वमै परिचित छ,
हो, र त्यो इमिग्रेसनदेखि नै व्यवस्थित गर्नु सकिएको छैन होइन। त्यो नेपाल ओर्लिने बित्तिकै त्यो नेगेटिभ इम्प्याक्ट परिहाल्छ टुरिस्टलाई। र आएर बाटो पनि त्यत्तिकै ट्राफिक जाम, बाटो पनि अत्यन्तै अव्यवस्थित बाटो, धुलो हिलो होइन, त्यसलाई चाहिँ राख्ने उनी के अरे कुनै पर्यटन सहर एउटा गतिलो राम्रो सरसफाइ भएको छैन।
धुलो हिलो मैलो, पर्यटक मैत्री सहर पनि भएन होइन।
त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ नेपालमा एउटा कम्तीमा पनि एकै दिनमा 1 लाख टुरिस्ट आएर पनि अटाउन सक्ने एउटा पर्यटन सहर, एउटा सुविधा सम्पन्न आधुनिक पर्यटन सहरको माग मैले बारम्बार गरेको हो। र योभन्दा अगाडि हाम्रो प्रचण्ड पुष्पकमल दाहालजी चाहिँ प्रधानमन्त्री हुँदाखेरि मैले यो माग उठाएको थिएँ र उहाँले चाहिँ यो 7वटा प्रदेशमा 7वटा चाहिँ आधुनिक पर्यटन सहरहरू बनाउँछु र तपाईँको चाहिँ पर्यटन शिक्षाको लागि तपाईँको चाहिँ त्यो किसिमको चाहिँ विश्वकै नमुना पर्यटन युनिभर्सिटीको हामीले माग गरेको थियो, त्यो पनि उहाँले यो तुरुन्तै म गर्छु भन्नुभएको थियो। अब हजुर हजुर
पर्यटन युनिभर्सिटी जस्तो यहाँले अघि पनि भन्नुभयो नि, जस्तो भोलिको दिनमा स्थानीय तहहरू पनि बनिसकेको छ होइन, प्रदेश पनि बन्दैछ होइन।
हजुर हजुर,
भोलिको दिनमा चाहिँ स्थानीय तहबाट जितेर जाने जनप्रतिनिधिहरूले गर्नुपर्ने कामहरू पनि धेरै होला नि।
त्यो अत्यन्तै धेरै छ। अब तपाईँको चाहिँ देश भर्खर भर्खर सङ्घीयतामा गएको अवस्था छ होइन, स्थानीय तहमा देश गएको अवस्था छ, त्यहाँ स्थानीय सरकार हुन्छ। तर अहिले नबुझेर पनि स्थानीय सरकारको फेरि भर्खरै त्यो खुम्बु पासाङ लामा गाउँपालिकाले पनि त्यहाँ आउने पर्यटकलाई चाहिँ नि प्रवेश शुल्क भनेर 2000 रुपियाँ लिन्छु, हामी उठाउँछौँ भन्नुभएको छ, उठाउन सुरु गरेको छ आजदेखि, त्यो गलत भएको छ। यहाँ तपाईँको चाहिँ नि नेपाल आउने पर्यटकलाई वडाले प्रवेश शुल्क उठाउने, गाउँपालिकाले प्रवेश शुल्क उठाउने हो भने त्यो एकदम गम्भीर, त्यो गम्भीर अवस्था हुनसक्छ, त्यसले चाहिँ नेगेटिभ रूप लिन सक्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले प्रदेश सरकार नै गठन नभइसकेको अवस्थामा त्यो स्थानीय तहको सरकारहरूले त्यो खालको चाहिँ त्यो जनप्रतिनिधिहरूले त्यो कमिटीले त्यो खालको चाहिँ गतिविधिहरू गर्नुहुन्न भन्ने मेरो अनुरोध छ। र भोलि स्थानीय तह त्यहाँ भइसकेपछि तपाईँको चाहिँ प्रदेशको सरकार गठन भइसकेपछि प्रदेशको सरकारले गर्ने कुराहरू हुन्छ। त्यसपछि प्रदेशमा प्रवेश गर्दाखेरि प्रवेश शुल्क लगाउने कि नलगाउने भन्ने कुरा त्यहाँको प्रदेशको सरकारले चाहिँ निर्धारण गर्ने हो। त्यहाँको प्रदेशको सरकारले चाहिँ त्यो खालको चाहिँ भनौँ न के भन्छ नीतिहरू बनाउने हो, होइन। अब अहिले चाहिँ तपाईँको एउटा गाउँपालिकाले प्रवेश शुल्क उठाउने, एउटा वडाले प्रवेश शुल्क उठाउने हो भनेदेखि यहाँ 744वटा चाहिँ गाउँपालिका छ। त्यो पूर्वदेखि पश्चिमसम्म चाहिँ ग्रेट हिमालयन ट्रायल भन्ने रुट छ, होइन। त्यो रुटमा जान्छु भन्ने टुरिस्टले कतिवटा गाउँपालिकामा प्रवेश शुल्क तिर्नुपर्ने हो, होइन।
यसको लागि नेपाल सरकारले के गर्नु पर्ला त?
सरकार एकदमै मौन बसेको छ। अहिले के गर्नुपर्छ भने तत्कालीन रूपमा तपाईँको यो विदेशीसँग जोडिएको अन्तर्राष्ट्रिय मामिला हो र यो चाहिँ तपाईँको चाहिँ केन्द्र सरकारले नै कन्ट्रोल गर्नुपर्छ। यो किसिमको प्रवेश शुल्कहरू त्यसरी उठाउनु दिनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
भनेपछि पदयात्रालाई व्यवस्थित गर्न चाहिँ नेपाल सरकार अथवा सम्बन्धित स्थानीय निकाय,
त्यो केन्द्रीय सरकारले गर्नुपर्छ, किन भन्दाखेरि यो त विदेशी अन्तर्राष्ट्रिय मामिला हो नि त, यो त विदेशीसँग जोडिएको कुराहरू चाहिँ यो खालको कुराहरू चाहिँ केन्द्रीय सरकारले नै मिलाउने हो, त्यो स्थानीय सरकारले मिलाउने होइन।
जस्तो अब तपाईँ देशभित्र र देश बाहिरको हिमालहरू चढिसक्नु भएको व्यक्ति हुनुहुन्छ, एकदम सफल आरोही हुनुहुन्छ होइन, आफ्नो यात्राको छोटो स्मरण के भन्न चाहनुहुन्छ भन्नुहोस् न।
हजुर हजुर। अब तपाईँको मैले पर्यटन क्षेत्र सुदृढ गर्नका निम्ति तपाईँको चाहिँ पर्वतारोही क्षेत्रहरू चाहिँ तपाईँको चाहिँ सुरक्षित बनाउनका निम्ति त्यस्तो थुप्रै कदमहरू चलेको छु। त्यस्तो थुप्रै चाहिँ सम्बन्धित निकायमा गएर मैले त्यो वस्तुस्थितिहरू बुझाएको छु। र फेरि म अहिले वर्तमान अवस्थामा भन्ने हो भने म राजनीतिक रूपमा पनि अलिकति सक्रिय भएको अवस्था छ, होइन। म राजनीतिक रूपमा पनि
भनेपछि यहाँले राजनीति सँगसँगै पर्यटन क्षेत्रलाई पनि केही गर्न चाहिरहनु भएको छ।
हो त्यो तपाईँको चाहिँ नि नीतिगत रूपमा चाहिँ तपाईँको चाहिँ नि परिवर्तन गर्नका लागि फेरि राजनीतिक आवश्यकता तपाईँको चाहिँ अहिले हाम्रो राजनीतिक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ यो पर्यटन विषय नबुझेका व्यक्तिहरू बढी हुनुभएको हुनाले चाहिँ मैले चाहिँ हामी जस्तो क्षेत्र बुझेका, हामी जस्तो चाहिँ एउटा इन्डस्ट्री बुझेका मान्छे पनि एउटा राजनीतिमा सक्रिय हुनुपर्छ र नीतिगत रूपमा चाहिँ त्यहाँ परिवर्तनहरू गर्नुपर्छ, सहज सुविधाहरू दिनुपर्छ पर्यटकलाई र यो इन्डस्ट्री बचाउनुपर्छ भन्ने मेरो ठुलो एउटा एम छ, होइन।
अनि यो होटल रेस्टुरेन्टहरूको जुन खालको सुविधा पूर्वाधार हुनुपर्ने स्थानीय तहमा गाउँमा त्यो खालको देखिँदैन नि।
हजुर होइन, त्यो मलाई कस्तो लाग्छ भने पहिला कुरो त त्यहाँ चाहिँ पर्यटक जाने पहिलो कुरो त त्यहाँको एयर कनेक्टिभिटी, त्यहाँको चाहिँ रोड एक्सेसहरू राम्रो हुनुपर्छ। त्यो भइसकेपछि त्यहाँ मान्छेको चलपल बढ्न थालिसकेपछि यो त आखिर व्यवसाय व्यापार हो नि त, होइन।
जस्तो यहाँले अहिले भर्खर पनि भन्नुभयो नि, अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै नेपालको काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै सुधार गर्नुपर्ने धेरै ठाउँहरू छन्।
धेरै ठाउँहरू छ र त्यो टुरिज्मलाई सहज रूपमा चाहिँ त्यहाँ पुग्ने चाहिँ नि गन्तव्यमा पुग्ने त्यहाँ चाहिँ नि जाने खालको वातावरण बन्यो भने त्यहाँको स्थानीय लेभलमा चाहिँ त्यो किसिमको चाहिँ व्यवसायहरू सक्रिय हुन्छ, त्यो भइ नै हाल्छ, तर त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने
एकजना विदेशी पर्यटकले शान्तपूर्वक आफ्नो के अरे नेपालको हरेक ठाउँमा जान सक्ने वातावरण हुनु पर्यो।
हो। एक्ज्याक्टली तपाईँको चाहिँ नि त्रिभुवन विमानस्थलमा चाहिँ नि ओर्लिसकेपछि नेपालको कहाँ उसको डेस्टिनेसन हो भन्दाखेरि पनि म कहाँ जाँदाखेरि ठिक हुन्छ भन्ने किसिमको चाहिँ अप्सनहरू त्यहाँ देखिनुपर्छ, त्यो खालको विकल्पहरू देखिनुपर्छ। र तपाईँको चाहिँ टुरिस्टले आफ्नो डेस्टिनेसन अमेरिकाबाटै तयार पारेर आउनुभन्दा यहाँ आएपछि अप्सनै अप्सन, अनि त्यो हामीसँग छ नि त, त्यो हामीलाई प्रकृतिले दिएको त्यत्रो ठुलो सम्पदा स्रोतहरू हामीसँग छ नि, त्यसलाई चाहिँ पहिचान गराउनु पऱ्यो, त्यसलाई चाहिँ प्रवर्धन गराउनु पऱ्यो।
जस्तो एकजना पर्यटक लुटियो ठगियो भने त्यसको म्यासेज त राम्रो जाँदैन।
त्यो त राम्रो जाँदैन, राम्रो हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि पर्यटन सुरक्षाको निम्ति पनि मैले बारम्बार भन्ने गरेको तपाईँको चाहिँ एउटा हो, मैले त्यही कारणले के भनेको छु भने कम्तीमा पनि 300, 400, 500 जना चाहिँ नि सगरमाथा आरोही अथवा चाहिँ कुनै हिमाल आरोहीहरूलाई चाहिँ एउटा चाहिँ
पर्यटकहरूलाई हुने अपहरण भयो, लुटपाट भयो, चन्दा भयो होइन, पर्यटकहरूलाई त राजनीतिक हस्तक्षेप भएको छ कि छैन?
राजनीतिक रूपमा पर्यटकमाथि त्यस्तो कुनै हस्तक्षेप भएको जस्तो मलाई लाग्दैन। तर पनि तपाईँको चाहिँ नि त्यो के हुनुपर्छ भन्दाखेरि पर्यटकहरूको सुरक्षाको निम्ति बार्गेनिङ गर्नु भएन, त्यो एकदम क्लियर नीति हुनु पर्यो त्यहाँ, होइन।
हुँदैन होइन। पर्यटकहरूसँग चाहिँ बार्गेनिङ गर्नु भएन। पर्यटकलाई हामी जसरी हाम्रो नेपाली समाजको संस्कार चाहिँ अति निश्चित रूपमा पर्यटक विदेशी पाहुनाहरू हाम्रो अर्थतन्त्र त्यहीँबाट चलेको छ।
पर्यटन सुरक्षाको लागि त्यहाँ चाहिँ टोली हुनु पर्यो, तपाईँको रेस्क्यु टिम हुनु पर्यो। हजुर।
अतिथि देव भव भन्ने हाम्रो संस्कार छ, मान्यता छ। विदेशी पाहुनाहरू हाम्रा भगवान सरह हुन् भन्ने मान्यतालाई हामीले कायम गर्न सक्नुपर्छ भन्ने कुरा आएको छ। ट्रेकिङ एजेन्सिज अफ नेपाल टानका वरिष्ठ उपाध्यक्ष टासी लाक्पा शेर्पा, जसले 8 पटकसम्म सगरमाथाको आरोहण गरिसक्नु भएको छ र विश्वका विभिन्न चाहिँ उच्च हिमालहरूको आरोहण गरिसक्नुभएका सफल आरोही आज हामीसँग हुनुहुन्छ टासी लाक्पा शेर्पा। यहाँले स्टुडियोसम्म आएर नेपालको पर्वतारोहण क्षेत्रमा सुधार गर्नुपर्ने ठाउँ धेरै छ। नेपाल सरकारले त्रिभुवन विमानस्थलदेखि नै चाहिँ धेरै कुरा सुधार गर्न बाँकी छ। हिमालहरू फोहोर भइसकेको छ। हामीले धेरै ठाउँमा चाहिँ सुरक्षा, पूर्वाधार, वातावरणलाई नीतिगत रूपमै परिवर्तन गर्न आवश्यक छ। नेपाल सरकार, नेपाल पर्यटन बोर्ड लगायतका संस्थाहरू गम्भीर र इमान्दार देखिएका छैनन् भन्नुभएको छ। यहाँले अन्तिममा के भन्नुहुन्छ?
म सर्वप्रथम त तपाईँ न्यूज 24को चाहिँ सबै परिवारलाई म विजय दशमीको शुभकामना पनि दिन चाहन्छु, ढिलै भए पनि होइन। र अब नेपालको पर्यटन गतिविधिमा सबैले चाहिँ सहज ढङ्गले चाहिँ नि यसलाई सहज बनाउनका लागि तपाईँको चाहिँ नि नेपालको चाहिँ पर्यटन प्रवर्धन गर्नका लागि सबै निकायले चाहिँ सहयोग गर्नुपर्छ भन्दै म मेरो भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस् त। आजका अतिथि हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सिज अफ नेपाल टानका वरिष्ठ उपाध्यक्ष टासी लाक्पा शेर्पा। उहाँप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।